नमस्ते, मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सञ्जीव लिम्बू। आशा छ सबैजना आराम कुशल नै हुनुहुन्छ होला। आज फेरि एउटा नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको भिडियोमा how to change Facebook password अथवा हामीले हाम्रो फेसबुक पासवर्डलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला है त। अब हामी विषयवस्तुतिर जाउँ।
Home button. System launcher.
र विषयवस्तुमा जानुभन्दा पहिले के अनुरोध गर्न चाहेँ भने यहाँ मैले काम गरिरहँदाखेरि चाहिँ मोबाइलको आवाज आएको हुन्छ, जुन टकब्याकको आवाज चाहिँ आएको हुन्छ। किनभने धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ, तपाईँ कमेन्टहरू कसरी पढ्नुहुन्छ, कसरी रिप्लाई गर्नुहुन्छ, आँखा नदेख्ने मान्छेले कसरी म्यासेजहरू हेरेर रिप्लाई गर्नुहुन्छ भनेर प्रश्न गरिराख्नु भएको हुन्छ हैन। म चाहिँ यही टकब्याकको सहाराले गर्ने गर्दछु। हरेक एन्ड्रोइड मोबाइलको सेटिङभित्र एउटा एक्सेसिबिलिटी भन्ने सेटिङ हुन्छ, जुन एक्सेसिबिलिटी सेटिङलाई ओपन गरेर हेर्नुभयो भने त्यहाँ पनि एउटा टकब्याक भन्ने एउटा सेटिङ हुन्छ। जुन टकब्याक सेटिङलाई अन गर्नुभयो भने तपाईँको मोबाइल पनि यसरी नै बोल्छ है त। र अब यहाँ हेर्दै जानुहोला, मैले जे जे क्रियाकलाप गर्छु त्यही टकब्याकको सहाराले गर्ने गर्दछु, तपाईँ सुन्न पनि सक्नुहुन्छ। र फेसबुकको पासवर्ड परिवर्तन गर्नको लागि चाहिँ हामीले हाम्रो मोबाइलमा रहेको फेसबुक एपलाई ओपन गर्नुपर्ने हुन्छ। आफ्नो फेसबुक एपलाई ओपन गर्नुहोला।
Screen locked. 5:21 a.m. Facebook. Facebook.
फेसबुक एपलाई ओपन गरिसके पछाडि दायाँपट्टि माथि सिरानमा थ्री लाइन अथवा दृष्टिविहीनहरूले बुझ्न सजिलोको लागि मेन्यु भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोला।
Photo slash video button. Menu. Tab 6 of 6. Menu. Tab 6 of 6.
अब मेन्युमा क्लिक गरिसके पछाडि दाहिनेपट्टि सार्दै जानुहोला अथवा स्क्रल डाउन गर्दै जानुहोला अनि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला।
Sanjit, select 9 plus create top short all shortcuts. Help and support. Settings and privacy. Header. Section. Settings. Settings and privacy. Header. Section is expanded. Double tap to collapse the section.
अब सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसके पछाडि फेरि पनि थोरै स्क्रल डाउन गर्नुहोला अथवा थोरै दायाँपट्टि सार्नुहोला अनि त्यहाँ सेटिङ्स भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला।
Settings. Button 1 of 6. Facebook.
अब सेटिङ्समा क्लिक गरिसके पछाडि थोरै स्क्रल डाउन गर्नुहोला, त्यहाँ एकाउन्ट सेन्टर भन्ने छ, त्यो एकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला।
Account Center. Manage your connected experiences and account settings across Meta technologies. Personal details, password and security, ad preferences, payments, verification. See more in Account Center.
अब एकाउन्ट सेन्टरमा क्लिक गरिसके पछाडि चाहिँ दायाँपट्टि सार्दै जानुहोला अथवा स्क्रल डाउन गर्दै जानुहोला। स्क्रल डाउन गर्दै गएपछि पासवर्ड एन्ड सेक्युरिटीमा क्लिक गर्नुहोला।
Accounts. Manage. Learn more. Your profiles. Sharing a logging in with account setting. Go to password. Password. And go to personal password and security.
Password and सेक्युरिटीमा क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसके पछाडि फेरि पनि स्क्रल डाउन गर्दै जानुहोला अथवा दृष्टिविहीनलाई बुझ्नको लागि सजिलो दायाँपट्टि सार्दै जानुहोला अनि चेन्ज पासवर्डमा क्लिक गर्नुहोला।
Password and login and recovery. Change password.
अब चेन्ज पासवर्डमा क्लिक गरिसके पछाडि फेरि पनि स्क्रल डाउन गर्नुहोला। त्यहाँ तपाईँले जति पनि एकाउन्टहरू बनाएर राख्नुभएको छ फेसबुक एकाउन्टहरू, त्यो सबै यहाँ सो गर्छ। कुन एकाउन्टको पासवर्ड परिवर्तन गर्न चाहनुहुन्छ त्यो नाममा क्लिक गर्नुहोला।
Change password. Choose an account to make Sanjit Fiag. Facebook.
जस्तै म यो एकाउन्टको चाहिँ पासवर्ड परिवर्तन गर्न चाहन्छु, यसमा म क्लिक गर्छु, तपाईँ पनि क्लिक गर्नुहोला। अब त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ फेरि पनि दायाँपट्टि सार्दै जानुहोला अथवा स्क्रल डाउन गर्दै जानुहोला अनि त्यहाँ करेन्ट पासवर्ड भन्ने अप्सन आउँछ। करेन्ट पासवर्ड भनेको अहिले युज गरिराख्नु भएको पासवर्ड अथवा तपाईँको पुरानो पासवर्ड त्यहाँ टाइप गर्नुपर्ने हुन्छ, टाइप गर्नुहोला।
Sanjit, change your password. Forgot your current password. Update text box. Use your saved password for Facebook. Use your Facebook. Facebook. No thanks. Use your saved no thanks button. Autofill options.
अब यसमा म आफ्नो पुरानो पासवर्ड टाइप गर्छु।
S S S text A A N N J J I I B B. Symbol keyboard. 1 1 2 2 3 3.
अब पुरानो पासवर्ड टाइप गरिसके पछाडि फेरि पनि स्क्रल डाउन गर्नुहोला। न्यू पासवर्ड भन्ने हुन्छ। न्यू पासवर्डमा कुन पासवर्ड राख्न चाहनुहुन्छ एउटा पासवर्ड जेनेरेट गरेर अथवा पासवर्ड बनाएर राख्नुहोला।
Show password. New password. Text box. Autofill options.
जस्तै म मेरो एउटा नयाँ पासवर्ड यहाँ क्रिएट गर्छु।
L. New password. I. I. Delete. N. M. M. N. B. B. U. U. Symbol keyboard. 1. 1. Autofill. 2. 1, 2. 3. 3.
नयाँ पासवर्ड टाइप गरिसके पछाडि फेरि पनि स्क्रल डाउन गर्नुहोला, रिटाइप न्यू पासवर्ड भन्छ, अथवा नयाँ पासवर्डलाई फेरि पनि एकचोटि कन्फर्मको लागि टाइप गर्नु भन्छ। त्यहाँ फेरि पनि नयाँ पासवर्डलाई टाइप गर्नुहोला।
Change password. Your password must be at least forgot text. Show text box. Show pass. Retype text box. Retype new pass text box.
Retype new पासवर्डमा फेरि नयाँ पासवर्डलाई टाइप गर्नुहोला।
Autofill options. L. Retype new I. I. M. M. B. B. U. U. Symbol keyboard. 1. 1. 2. 2. 3. 3. Autofill option. 1. Autofill suggestion.
अब नयाँ पासवर्डलाई फेरि पनि टाइप गरिसके पछाडि चाहिँ स्क्रल डाउन गर्नुहोला, जहाँ चेन्ज पासवर्ड भन्ने अप्सन आउँछ, चेन्ज पासवर्डमा क्लिक गर्नुहोला।
Generate pass. Suggest and save to your Google. Generate suggest strong pass plus. Change password button. Saving your password.
Finally हाम्रो फेसबुकको पासवर्ड परिवर्तन भइसकेको छ।
Change your Facebook password for Santim Diak. Home button.
Finally हाम्रो फेसबुकको पासवर्ड चाहिँ परिवर्तन भइसकेको छ। यसरी नै तपाईँहरूले पनि आफ्नो फेसबुकको पासवर्डलाई सजिलोसँग परिवर्तन गर्न सक्नुहुन्छ।
Home button. System launcher. Smart video editor. Audio stereo mixer T2. Arizona screen recorder. Arizona screen 0640 record button.
आजको भिडियो कस्तो लाग्यो हेरिसकेपछि कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको लागि म बिदा हुन्छु। हस् त, यहाँहरूको बाँकी पल शुभ रहोस्।